येन बद्धो वलीराजा दानवेन्द्रो महावल तेन त्वां प्रतिबन्धामि रक्ष मा चल मा चल। अर्थात् जुन रक्षा काँचो धागोले दानवहरूको महान राजा बलिलाई बाँधिएको थियो, म तिमीलाई त्यही धागोले बाँध्दछु, यो रक्षाबन्धनले तिम्रो सदैव रक्षा गर्नेछ। यही मन्त्र उच्चारण गर्दै प्रत्येक वर्षको श्रावण शुक्ल पूर्णिमाका दिन जनै र रक्षाबन्धन लगाउने चलन छ। विशेष गरी हिन्दू धर्मावलम्बीले यस दिन आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने गर्दछन्। देवगुरु बृहस्पतिले इन्द्र लगायत अन्य देवताहरूको दैत्यराज बलिबाट रक्षा गर्नका लागि रक्षाबन्धन तयार पारेको दिनलाई स्मरण गर्दै रक्षाबन्धन मनाइने गरेको धार्मिक किंवदन्ती समेत छ। यस्तै जनैपूर्णिमाका दिन तागाधारीले कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धती सहित सप्तऋषिलाई तर्पण दिने भएकोले जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ।
किंवदन्ती अनुसार अब रामजीले यहाँ गोसाइकुण्डबाट पानी निकाल्यो र स्नान गरेर पाप मोचन गर्यो। आदिकालकै एउटा सर्वेश्वर महादेव पनि यहाँ विराजछन्, जुन महादेव मृत्युञ्जय महादेव भन्नुहुन्छ, जहाँ हामी मृत्युमाथि विजय गराउने यो एउटा मृत्युञ्जय महादेव, सर्वेश्वर र मृत्युञ्जय महादेव एउटै हो।
जनैपूर्णिमा रक्षाबन्धन चाहिँ यो हिन्दूहरूको एउटा मुख्य चाड जस्तै हो। यसमा चाहिँ अब हिन्दूहरूको जुन तागाधारी भन्छ त्यसले चाहिँ अब यो एक वर्षको उसमा चाहिँ आफ्नो जनै फेर्ने अनि त्यो क्वाटी खाने होइन।
जनै लगाउनुको आफ्नै महत्व छ। जनैमा रहेको 6 धागोले शरीरको इन्द्रिय र ज्ञानेन्द्रियको संकेत गर्ने र उत्पन्न हुने विद्युतीय तरंगलाई नियन्त्रण गर्न मद्दत गर्ने जनविश्वास रहिआएको छ। 6 सूत्रे धागोको समूहमा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को जनैका शिखामा रहेका 3 डोरालाई कर्म, उपासना र ज्ञानका प्रतीकहरूको योग मानिन्छ। जनै पूर्णिमाका दिन पाटनको कुम्भेश्वर, रसुवाको गोसाईकुण्ड, नुवाकोटको देवीघाट लगायतका धार्मिक क्षेत्रमा ठूलो मेला समेत लाग्ने गर्दछ। यता तराई क्षेत्रमा दिदीबहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन छ। साथै नेवार समुदायमा भने यस पर्वलाई गुनपुनी वा क्वाटी पूर्णिमाको रूपमा मनाउने गरिएको छ। जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुग, चना, सिमी, गुराँस र बोडी गरी 9 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा पलाएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाइनुले यसलाई प्रकृति सम्मत पर्वका रूपमा पनि लिइन्छ। जनै पूर्णिमाको दिन आत्मरक्षाका लागि मन्त्र उच्चारित डोरो बाँध्ने चलन रहिआएको छ भने नेवारी समुदायमा यसलाई क्वाटी पूर्णिमाको रूपमा मनाउने गरिन्छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।